अरे के हो, छैन के हो?
बाटो छ, जानु।
जान्छ?
जान्छ, अरू त
यहाँबाट हो देवगिर जाने? यतैबाट जान्छ?
कहाँ जाने हो तपाईँ?
यता देवगिर थाहा छ? रबास थाहा छ? रबास। सबभन्दा डर लाग्ने खोलामा मलाई यार, दुई तिनचोटि पल्टेको छु है। अहिले चाहिँ म यस्तो पहाडमा आएर बसेको छु है, हल्का रेस्ट गरेको यहाँनिर। बबाल चाहिँ यार माथिको पहाड त ल फुल अफ रोड है। अहिले चाहिँ समय त्यस्तै 10:30 11 बज्न लागेको छ होइन। म चाहिँ निस्किसकेको छु। अहिले चाहिँ यता चक्रपथतिर छु है गाइजहरू। म चाहिँ ओए यहाँनिर त कत्रो ठुलो बिल्डिङ बनाएको छ यार, अस्ति भर्खरसम्म थिएन, अहिले यत्रो ठडाइसकेको छ हेर्नु न माथिपट्टि कतार भिसा सेन्टरको पछाडिपट्टि। आमामा ल यहाँ पनि बाटो पनि दामी बनाएर रहेछ है अहिले चाहिँ। ठिक छ, अब बिस्तारै हुँदैछ, हेरौँ कहिलेसम्म हुन्छ है त। बिस्तारै जाऊँ है गाइजहरू, आज धेरै छिटो गइँदैन, हल्का टाइम पनि लाग्नु सक्छ होइन। के भयो यो गाडी त हिँडेन त म्याम भागा, मान्छे चढाएर बस्छ यार बिच बाटोमा। 22 सेकेन्ड, 22 सेकेन्ड छ यार। 13 सेकेन्ड, कट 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 कट, यति भएपछि पुगिहाल्यो नि। अस्ति आउँदा हल्का थकाएको थियो कि बाटो हेरेर होइन, बाटो नै रड्डी छ यार। यो काठमाडौँ ए उता मुगलिन जाने बाटो छ नि, हल्का रड्डी खालको छ कि, कच्ची बाटो, लास्ट झ्याउ लाग्ने बाटो छ यार। आज कस्तो छ होइन, अस्ति पानी परेर औडा बनाएको थियो, भिडियो नि बनाउन पाएन। ठिक छ, आज चाहिँ बिस्तारै जाम साथीभाइहरू है, धेरै आत्तिनु परेको छैन, किनकि मैले यो बचाएर लानु छ क्या, यो बचाएन भने त गएको अर्थ नै हुँदैन यार फेरि। ल अहिले चाहिँ म यो ठ्याक्क फ्लाइओभरनिर आएको छु है। यो चाहिँ के भन्छ, बलम्बु भन्छ होला यसलाई चाहिँ होइन। ल यस्तो भएको रहेछ, खै कहिलेबाट खुल्ने भनेको थियो त यार, अझै खुलेको छैन हो। वैशाख 1 गतेबाट खोल्ने भनेर भने जस्तो लागेको थियो मलाई, यत्र खोल्छ, अझै 2 वर्ष लाग्छ होला यो खुल्न चाहिँ है। सब काम भइसकेछ, खै केले रोक्या हो है, यस्तो बबाल भइसकेछ बाटो त होइन। तर पनि सुरुङबाट गाडी चलेको छैन के। सो त्यही हो, हल्का पेट्रोल सेट्रोल पनि हाल्नु छ होइन। 2500को पेट्रोलले त पुग्नु पर्ने हो मजासँग। सो ल यस्तो रहेको छ है हाम्रो फ्लाइओभर, सब भइसकेछ, केले अड्काइरहेको छ कि अझै पनि के। पेट्रोल हाल्ने ठाउँ कता छ? मेरो बाइकले धोका दिन्छ कि जस्तो लागिरहेको छ आज चाहिँ यार। अब थानकोट आउनु लागिसकेको छु होइन, काठमाडौँ कट्न नै गाह्रो छ कि, कहाँबाट आएको यार म, आमामामा, आधी घन्टाभन्दा बढी लाग्यो होला यहीँ आउन पनि के। सुरुङ मार्गको यस्तो छ ताल है, अहिलेसम्म स्टार्ट चाहिँ भएको रहेनछ, खै के के बनाउँदैछ अझै पनि। ल यस्तो छ यार, अझै पिच हान्दैछ क्या मुलाहरू। भित्र त बत्ती बलेको छ त, अनि अझै छिर्न दिएको छैन यार। यहाँनिर के बनाएर रहेछ यो चाहिँ, यहाँबाट टिकट काटेर छिर्ने होला यहाँभित्र चाहिँ, यस्तो सिस्टम बनाएर रहेछ यार। आमामामा, डेन्जर बनाएको छ त हौ यो ठाउँ त। न्युट्रलमा जाँदैछु है गाइजहरू, तेल बचाउनु पर्छ यार। 2500को तेल 11 लिटर आउँछ जम्मा यार, के भन्ने अब। सर ल जहाँसम्म न्युट्रल जान्छ त्यहीँसम्म जाने है मजासँग। सर अहिलेसम्म त केही भएको छैन, पानी पर्छ भन्ने व्यवस्था छ अरे आज है, पानी पर्छ के पर्छ है त हेरौँ। ल हेर्नु न, भएको बाटो पनि बिगारेर पाकाहरूले यस्तो बनाएको छ कि यार के भन्ने यार, बनाउने पनि होइन यार। यत्रो दिन भइसक्यो जस्ताको तस्तै छ यार बाटो त अहिलेसम्म नि के। यस्तो धुलो उडेछ, पानी पर्दा हिलै हिलो, आम्मामा यो बाटो जिन्दगी बन्ला जस्तो लागेन यार मलाई त्यो तालले त यार। ठट यस्तो गाह्रो छ यार यो बाटो है बिचबिचमा के, कोही ठाउँमा ठिक छ, कोही ठाउँमा हेरौँ न यस्तो के म्याटो यता न उताको घाउको जस्तो छ यार। टट बाटोमा धुलै धुलो धुलै धुलो, धद्राक र घुत्रुक झ्याउै लागिसक्यो यार यो बाटो हिँड्न त यार।
आउँदाखेरि यो बाटो आउँदैन म अब है, जाँदा त गइहालेँ कि, अब आउँदाखेरि चाहिँ यो बाटो आउँदैन यार। लास्ट खत्तम छ कि बाटो, तर बिचबिचमा अलिअलि भयो त भन्नुहुन्थ्यो यार, पुरै लामै छ कि, लगभग 10-15 किलोमिटरसम्म टाढा टाढासम्म नै छ कि यस्तो बाटो के, एउटा ठाउँमा होइन फेरि ठाउँ ठाउँमा एकदम। अस्ति नै आउँदाखेरि म हिलै हिलो भएर गएको थिएँ है, सो अहिले चाहिँ धुलै धुलो भएर गएको छु यार। पानी पऱ्यो भने पुरै हिलै हुन्छ, लास्टै हिलै हुन्छ यहाँ फेरि, पानी नपर्दा धुलो। बाटो त रड्डी छ यार, बनाएकै छैन यार, जस्ताको तस्तै छ यार बाटो त। 2-3 महिना भइसक्यो है, यताउता केही गरेको छैन। अब यो बन्ने भनेको अब दसैँपछि, अब बर्खा लाग्यो, बर्खामा बनाउँदैन, बन्यो भने अब दसैँपछि त होला, फेरि अलिअलि बनाउँछ, फेरि जस्ताको तस्तै हुन्छ। यस्तो छ यार नेपालमा, मास के छ यो बाटो हिँड्न नै औडा लागिसकेको छ यार। अस्ति आउँदै थकाएको थियो लास्टै है, अहिले जाँदा पनि रिस उठिसक्यो यार यो बाटो देख्दा देख्दा यार। कति बेला पुग्ने होला भन्छ यार यो म मुगलिन के, मुगलिनबाट उता त ठिक छ बरु है, यता त लास्टै औडै छ यार बाटो त यार। त ल अहिले चाहिँ म मलेखु आइसकेको छु है, मलेखुबाट अब धेरै टाढो छैन मुगलिन आउन चाहिँ। त्यही यार हालत खराब बनाइदियो बाटोले चाहिँ, एकछिन रेस्ट पनि गरियो है। सो त्यही हो, सर्र जाँदैछु है आनन्दले। गर्मी गर्मी छ, मौसम चाहिँ पानी पर्ला जस्तो छैन अहिलेसम्म चाहिँ होइन। यतापट्टि चाहिँ उता के हुन्छ है त, आज पानी पर्छ भन्ने छ अरे के। ठिक छ, मुगलिन कट्टी आनन्द भएको छ अहिले चाहिँ यार, बाटो ठिक ठिकै आएको छ होइन। अहिले एकछिनपछि फेरि बिग्रेको बाटो आउने होला, तर यार बाटो त औडै रहेछ के, लास्टै थकाउँछ यार। ल फाइनली कुरिन्टार आइसकेको छु है, बढी दुःखको साथमा। मेरो पौधा बिग्रे जस्तो छ यार, पुरै सुकेर पातै सुकिसक्यो यार। पानी हालिदिनु पर्ने हो कि के हो अब है। हेर्नु न पुरै ओइलाइसक्यो यार, अब कहिले लगेर कहिले हाल्ने, अझ यत्रो गर्मीको बाटो त बाँकी नै छ क्या। यो चितवनतिर त झनै गर्मी हुन्छ नि त, यो बाटो आउँदा त यस्तो भइसक्यो हालत यार। उता के होला यो मेरो बिरुवाको। ल यहाँबाट चाहिँ माथि मनोकामना जान्छ होइन, यहाँबाट तल जानुपर्छ हामी चाहिँ गयो भने। यहाँबाट तल केबल कार चढेर म माथि मनोकामना मन्दिरमा। अहिले चाहिँ म यस्तो पहाडमा आएर बसेको छु है, हल्का रेस्ट गरेको यहाँनिर। बबाल चाहिँ यार माथिको पहाड त ल डेन्जर छैन त, यस्तो हेर्दाखेरि त यार आम्मा बबाल रहेको छ है। यतापट्टि मुगलिन ए नारायणघाट जाने भयो, यतापट्टि मुगलिन जाने भयो है त। यताको पहाड पनि राम्रै रहेछ, ठिक ठिकै रहेछ। अब चल्नु पऱ्यो, बसियो लगभग 10-15-20 मिनट बसियो होला, अब हिँडिहाल्नुपर्छ यार, ढिला हुन्छ तेरिका। अहिले चाहिँ त्यस्तै 3:30 कि कति भएको छ है, 3:30 त्यस्तै कति भएको छ। अब चाहिँ पुग्नुपर्छ छिटै। अब बाटो ठिक छ के, धुलो सुलो खच्चड बाटो छँदै छैन होइन, दामी छ अब चाहिँ बाटो। आया मच्छरले दह्रो टोकेछ यार त्यहाँ बसेको त, मच्छर आम्मामा खुन खान नपाएर बसेको रहेछ है। म गएको त यार पुरै मच्छरै मच्छर यार त्यहाँ त यार। साथीभाइहरू आइयो नारायणघाट त, तर औडै गर्मी रहेछ यार यहाँ त यार। त मामपाका कस्तो हुम्म भयो कि उताबाट ठ्याक्कै यो यहाँनिर आउनु खोज्दाखेरि के गर्छ हो, के गर्छ यार। ल खुट्टा नभेट्ने रहेछ मान्छे।
एकछिन उभिएको ल निलमै पसिना निस्क्यो यार। आमामामा गर्मी त यार, नारायणघाटमा त औडै हुँदो रहेछ यार। भैरवा 115, भालुबाङ 215, अन्तरिया 2 6 500। आम्मा कहाँ हो अन्तरिया भन्ने चाहिँ औडै टाढा रहेछ यार। 500 किलोमिटर भनेको थोरै त होइन यार, लास्टमा होला क्या पश्चिमको। आम्मामा माछा मार्ने मान्छेहरू त टन्नै छ त यार साथीभाइहरू, के हो दर्रै हान्छ क्या माछा यहाँ त। अस्ति बाढी पसे जस्तो यार पुरै यतापट्टि, यहाँ पुरै यतापट्टि पानीभित्र पकाएर रहेछ क्या, यतापट्टि यस्तो छ। ल बाटो बबाल आयो है अब चाहिँ, यत्तिको बाटो भयो भने त रमाइलो हुँदैन यार जताततै होइन। सही छ यहाँको बाटो चाहिँ। अहिले चाहिँ म दुम्कीबासनिर आइपुग्नु लागेको छु है। अब यहाँबाट हामी भित्र जानुपर्छ। सो बाटो चाहिँ दामी छ है, फिलिलिल्ल हेर्न सक्नुहुन्छ कस्तो छ बाटो हेर्नु न यार, बब्बाल छैन त अनि त यत्तिको बाटो त छैन यार कतै नि, सही छ बाटो चाहिँ है। आइसकेँ म चाहिँ। अब अहिले चाहिँ समय ठ्याक्कै 4 4:30 धेरै भनेको त्यति भएको छ है, भने 5 5:30 6 7 7:30 बजीभित्र पुग्न पर्ने हो म जसरी पनि है। ल त्यही हो यार, मजासँग आइयो है नारायणघाटबाट यता चाहिँ आनन्द छ बाटो है, सरर एउटै स्पिडमा आएको छु। यो स्लो चलाउँदाखेरि चाहिँ होइन पेट्रोल अलिक कम खाने रहेछ क्या। म अस्ति न काठमाडौँबाट आएर यहाँनिर पेट्रोल हालेको थिएँ क्या, त्यति बेला 1500को तेल खाएको थियो है। त्यति बेला अझै पेट्रोल पनि सस्तो थियो। सो आज चाहिँ 1000को खाएँ यार। म धेरै स्पिड हिँडेको छैन नि आज, त्यही भएर पनि तेल चाहिँ अलिक कम खाने रहेछ है तपाईँहरूको। 50-60को स्पिडमा यसरी सर्र हिँडेर आउनुभयो भने तेल एकदम माइलेज दिन्छ यार, दामी दियो माइलेज चाहिँ है। अलि भपाङ भुभुङ पारेर उडाउन खोज्ने होइन, दौडाउने गऱ्यो भने चाहिँ तेल औडा खान्छ है। यसरी सर्र एउटै स्पिडमा हिँड्यो भने चाहिँ बबाल हुने रहेछ यार। एकदम आनन्दले आएको है, धेरै स्पिडै भएन आज, त्यही 50 धेरै भने 70सम्म पुग्यो होला, नत्र भने त्योभन्दा बढी पुगेको थिएन। यतातिर बनाउने रहेछ, फेरि यतापट्टि पिच बनाउँदै रहेछ है। यहाँनिर लाइनिङ हान्दै रहेछ क्या, यस्तो रहेछ है गाइजहरू। के हो तलपट्टि त यार, महोत्सव लागेको छ क्या यहाँ त, महोत्सव लागेको रहेछ यार। यस्तो सानोतिनो मेला सेला लागेको रहेछ महोत्सव। यहाँनिर कन्सर्ट हुन्छ होला राति ढिक्चिक ढिक्चिकवाला, त्यही हो, यस्तो रहेछ है। यो चाहिँ दुम्कीबास भन्छ होइन। अब यहाँबाट भित्र जाने हेर अब चाहिँ कच्ची रोड छ है, यहाँबाट हल्का भित्रसम्म त छैन कि माथि गएपछि चाहिँ कच्ची रोड छ क्या। सो आज घाम पनि डुबेको छैन होइन, म अस्ति नै आउँदाखेरि चाहिँ घाम डुब्नु लागिसकेको थियो। सो आज चाहिँ ठिक छ, त्यही हो, बवाल भइरहेको छ राइड होइन। अगाडि गएर हेरौँ, अब अफरोड हान्नुपर्छ, अफरोड पनि देखाउँछु म तपाईँहरूलाई मजासँग है त। गाइजहरू पहिलोचोटि झलुङ्गे पुल तर्दैछु है म, आमामा खतरा हल्लिँदो रहेछ त यार। अरे के हो, छैन क्या हो?
बाटो छ जानु। बाटो अँ जान्छ, अरू त यहाँबाट जानु।
जान्छ यहाँबाट हो देवगिर जाने, यतैबाट जान्छ।
हजुर। कहाँ जाने अरे तपाईँ?
यता देवगिर थाहा छ, रबास थाहा छ? रबास अँ
रबास? ए यता माथिको बाटो पनि जान्छ, यहाँबाट पनि जान्छ गाउँ गाउँ।
यता घुम्नुपर्छ।
यताबाट गयो भने जङ्गलको हुन्छ होइन, यताबाट गयो भने गाउँ गाउँ।
अँ त्यही त, यताबाट छैन अरे बाटो
अनि यताबाट जानु।
हो। ल ल ल, ए ल ल ल,
राम्रोसँग जानु है। यता त सजिलो छ, बस पनि हुन्छ, सबै टिप्पर सिप्पर हिँड्छ।
यहाँबाट ल ठिक छ, राम्रोसँग जानु है। ओइ मुला बाटो त डेन्जर छ कि हौ। आमामामा बाटो त टिप्पर हिँड्ने बाटो रहेछ क्या हो कि, लास्ट औडै रहेछ यार।
अब चाहिँ उताको बाटो छैन अरे होइन, त्यही भएर यताबाट आउनु पऱ्यो बाध्यताले। म चाहिँ उताको बाटो हल्का छिटो हुन्थ्यो कि जस्तो लाग्थ्यो, तर के गर्नु त यार, बाटो बनाउँदैछ अरे है त्यहाँबाट चाहिँ, त्यही भएर यताबाट आउनु पऱ्यो यार गाइजहरू। के गर्नु यार, अब त टाइम लाग्छ, 6:30 पनि भएको छैन अझै है। 7:30 बजीभित्र त पुग्नु पर्ने हो म त जहाँसम्म होइन। खोला पनि तर्नु पर्ने हो कि कस्तो रहेछ। तेरिका तेरिका, खोला पनि तर्नु पर्ने रहेछ यार। ओइ ओइ, ए बाटो त रड्डी रहेछ त। सबभन्दा डर लाग्ने खोलामा मलाई यार। दुई तिनचोटि पल्टेको छु है, लेउ लागेको हुन्छ क्या ढुङ्गामा, प्लित्त चिप्लाइदिन्छ क्या। ल यति भएछ, खोला पनि कट्यो, अझै एउटा रहेछ। यस्तो रहेछ गाइजहरू, हन्टिङ हान्ने जस्तो ठाउँ यार यो त यार रातिमा। आमामा, कहाँबाट हाल्ने अब? यता यताबाट हालेछ मान्छेहरूले त, यहाँबाट हाल्नु पर्ला यार। यो बाटो हिँड्ने रहेछ बसहरू फेरि होइन, उताको बाटो बनाउँदैछ, त्यही भएर झ्याउ भएको हो के। अस्ति आउँदा त आइयो जबरजस्ती होइन, तर अहिले चाहिँ त्यहाँ ढलाइ हान्नु लागेको रहेछ, त्यही भएर जान दिएन कि त्यताबाट। नयाँ बाटो आउँदैछु आज यार, जिन्दगीमा फर्स्ट टाइम बाटो यो के अरे यो बाटो चाहिँ फर्स्ट टाइम आउँदैछु है म। फाइनली यत्रो घुम्दा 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 लोडा जस्तो ठाउँमा आएको छु है। म चाहिँ निस्किनु पर्ने यो ठाउँमा है, यहाँनिर यो मुला बाटो बिग्रिएर ख्यासै पार्दै रहेछ है गाइजहरू, बर्बाद। यो बाटो खासमा जानु आउनुपर्ने, यहाँबाट आएको भए अघि नै आइसक्थेँ, यताबाट त औडै घुम्नु पर्ने रहेछ यार। तट मास के चल, बाटो पनि गेडा जस्तो रहेछ फेरि, खोलै खोला खोलै खोला है। लास्ट औडा बनायो यार, आधाभन्दा बढी बाटो बढी हिँड्नु पऱ्यो क्या यताबाट आउँदाखेरि चाहिँ, सानो एउटा कामले गर्दा त्यहाँनिर। तट यस्तो तालले त बर्बाद हुन्छ त यार गाइजहरू यार। बाटो फेरि औडै रहेछ फेरि होइन, टिप्पर हिँड्ने बाटो, पानी हाले हाले चिप्लो न चिप्लो यार, खोलै खोला। आम्मामा, बल बल यो अफरोड हान्ने हो गाइजहरू, अफरोड अफरोड हुन्छ है ल, पुरै अफरोड हो, टिप्पर दौडिने बाटो। हेर्नु अगाडि दुईवटा टिप्पर गएको छ मभन्दा अगाडि, तिनीहरूले धुलो खुवाउँछ कि भन्ने अलिकति डर हो है, अरू त केही पनि छैन। म अस्ति आउँदाखेरि यहाँ राति परिसकेको थियो है, आज चाहिँ दिउँसै छ, दिउँसै भन्नाले उज्यालै छ भनौँ न। ऐया बाटो त यो मासालाई खच्चड पनि हिँड्न सक्दैन यो बाटो त यार, औडै रहेछ। खतरा गुद्रुक खतरा गुद्रुक खतरा गुद्रुक, लोडा लसुन मा चिथर्ने। ऐया धन्न बाटो रहेछ भन्नु न अरूभन्दा। त्यहाँबाट फर्किनु परेको भए त फेरि बुटोलदेखि घुमेर जानु पर्थ्यो यार, फर्केर फेरि त्यहाँ सर्दीबाट घुमेर दाउन्ने निस्केर दाउन्नेबाट फेरि तलतिर झरेर बुटोल पुगेर फेरि घुम्नुपर्ने मास के झल। धन्न एउटा टिप्पर हिँड्ने बाटो भए पनि जबरजस्ती लिएर आएँ यार मैले यार। ठिक छ है गाइजहरू, हेरौँ के हुन्छ त आजको यो अफ रोडमा है त। अगाडि हेर्नु टिप्परले धुलो औडै उडाएको छ यार, अगाडिपट्टि दुईवटा टिप्पर छ, दुई तिनवटा टिप्पर छ होला। फुल अफ रोड है। यो टिप्परलाई त भेटाउनु पर्ने मैले त। ओए चिकन के हो, बाटो त लोडा जस्तो रहेछ त यार। तेल त साइड दियो देखेर है, यसले दिन्छ कि दिँदैन है।
दियो दियो दियो, साइड दियो। अब ढुक्कसँग जाने हो। यस, बवाल बवाल अफरोड। ए मुला टिप्परले नै औडै दौडाउँछ कि फेरि, मलाई त भेटाउन फेरि लाउँदैन हौ यस्तो बाँधा यार। त्यो धन्न चिप्लो रहेनछ क्या, चिप्लो भयो त मलाई आरामले भेट्छ यिनीहरूले। आछ पछि पछि आछ यार, औडै दौडाउँछ क्या टिप्परले पनि। यो ओह्रालोमा त भ्याउँछ फेरि, उकालो पनि भयो धन्न साइड दियो। कहाँनिर आयो यार? आम्मामा आछ यार, पछि पछि आछ टिप्पर त। फुल अफरोड हेर्नु है मेरो आज अफरोड कस्तो जान्छ मेरो, बब्बाल जान्छ अफरोड। ए थेत्तेरी यार, लास्ट खतरा खुत्रो के बाटो के, ख्यास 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 खासो के। ए जिउरै लडबडी हो म्या टोक्ने, पुरै न्युट्रलमा दौडिरहेको छु है। टिप्परहरूलाई गाँडको धुलो हुने गरी छोडिदिएको छु मैले चाहिँ। सो हेर्नु न्युट्रलमा खुल्किएको छ है बाइक चाहिँ। सर साइली आया आया मजा नि माइली। यहीँ तलसम्म होला, धेरै टाढा छैन, यहीँ तलसम्म हो। हल्का कच्ची भने, ए कच्ची अरे यो खतरा खुत्रुको भनेको। उताबाट फेरि हुन त उता पनि कच्ची नै हो, तर यो टिप्पर हिँड्ने बाटो चाहिँ अलिकति यस्तो हुने रहेछ, क्याट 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 ब्रेकर जस्तो क्या, त्यही भएर अलिकति ल्याङ भयो क्या। टिप्पर सिप्पर हिँडे छैन यार आज, त्यति रातिमा बढी हिँड्छ क्या टिप्पर यहाँ फेरि, रातिको बेलामा अलि बढी हिँड्दो रहेछ है। अहिले चाहिँ त्यति साह्रै छैन, म न्युट्रलमै खुल्किरहेको छु है अहिले चाहिँ। न्युट्रलमा नि हेर्नु न कस्तो दौडेको यार। ओए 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 ओए, बढी नदौडा यार, छासिन्छ र पो त। यहाँ चाहिँ उकालो रहेछ है। आया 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 आया, आत्ता ता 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 किरा पस्यो, सेट। आया आँखामा किरा पस्यो यार। आया रनमन्तीको छोरो, यो पिरो किरा हुन्छ नि त्यो लामै आँखाभित्र छिर्दिरहेको के, सेट भयो छोडिदिउँ अब जानु पऱ्यो यार, अँधेरो हुन लाग्यो। ए आया कस्तो दुखेको यार, आँखाभित्रै छ, घर गएर हेर्नुपर्छ, अँधेरो भयो देख्दैन यार मैले त। ल अब चाहिँ लाइट बाल्ने बेला भइसकेको छ है। बाटो चाहिँ रड्डी छ है, यो गिट्टी गिट्टी यता र उता हुर्याउँछ यार यो बाइकलाई त यार। डेन्जर अफ रोड छ है गाइजहरू। ओए मासले के डन्डी डन्डी थियो यार बाटोमा यार। आम्मा गिट्टी गिट्टी छ यार, यता र उता बाइक त यार लडबडिरहेछ यार। ओए मास्की यो बाटो पनि डेन्जर छ यार, ओह्रालो न ओह्रालो, आउँदाखेरि उकालो न उकालो है, केही मेच्न पाउँदैन कसम भने यार, औडै छ बाटो चाहिँ है। डेन्जर छ बाटो यार, डेन्जर। ओह्रालो न ओह्रालो, उकालो न उकालो भएको छ क्या। हेर्न यो 220 फेरि देख्दै देख्दैन यत्रो यो टर्निङमा केही देख्दैन कसम भने यार, अगाडिको लाइट बालेपछि त यार। यो हाई बिम बाल्यो भने देख्दैन क्या, यो वाला बाल्नुपर्छ देख्नको लागि। सो यो बाल्यो भने यो टर्निङहरूमा केही देख्दैन क्या। 220 भनेको त्यस्तो चिज हो क्या। मासाले धुलो खुवायो नि त, अनि तल्लोपट्टि त गाडी गइरहेको रहेछ त, केही देख्दैन होइन टर्निङमा। यो बाल्नुपर्छ बल्ल हल्का देख्छ क्या। यो पनि हल्का छैन क्या, थाहा पाया फिज्रेको वाला हुन्छ एउटा है, योभन्दा अलिक अर्को वाला रातो वाला के, हो त्यो वाला लगायो भने बल्ल हल्का देख्छ है, नत्र भने देख्दैन के। आमामा बाटो नै रड्डी छ यार, धेरै ब्रेक हान्यो भने ख्यास्सै जान्छ फेरि, अब थोरै ब्रेक हान्यो भने जाँदैन फेरि, ए थोरै ब्रेक हान्यो भने फेरि खुल्किन्छ। धेरै हान्नै हुन्न यो गिट्टीमा के, अगाडिको त झन् धेरै छुनै हुन्न, अगाडिको छोयो भने लोप्रिहाल्यो के। कसको गाडी रहेछ हो मासाला, दह्रो धुलो खुवायो त यार। यसलाई त उछन्नै पऱ्यो नि मैले यार। ओए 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 मा ओह्रालो छ यार, तलपट्टि एकचोटि अर्को बाटोमा पुग्छ कि भन्नुपर्ने। तल छ कि ठ्याक्कै, यसको तल पनि बाटो छ क्या फेरि, हल्का दौडाउँदाखेरि ल्याङ हुन्छ कि भनेर हो। धुलो खुवायो मा पाखाले मर्ने खुवायो धुलो यार। ओए एकछिन एकछिन एकछिन, यहाँ त ब्रेकै लाग्दैन, ब्रेक धेरै लाग्यो भने पनि फेरि हुर्रै जान्छ, बिस्तारै हान्दा पनि फेरि खुलखुल्दै जान्छ यार। ओए साला यस्तो गिट्टीवाला बाटो छ कि फेरि ल्याङ हुन्छ कि यसमा फेरि यार, हल्का मिलाएर हिँड्नुपर्छ यार। म चाहिँ अहिले घरतिर आइपुग्न लागिसकेको छु है। यहीँ हो मैले हन्टिङ हाने भनेको, यहाँ तलपट्टि है, यहाँ माथि पनि एकचोटि गएको थिएँ। सो यहाँनिर त बबाल डराउनु दिन्छ है। ठिकै छ, अब चाहिँ घरतिर आइयो। त्यही हो, लगभग 8 8:30 धेरै भनेको बजेको छ होला होइन। यो मजासँग आइयो होइन। म 11:30 12 बजीतिर हिँडेको थिएँ भनेपछि 1 2 3 4 5 6 7 8, ल 8-9 घन्टा त लागेछ। 8 घन्टा, 8.5 घन्टा, 8 घन्टा, 2-3 ठाउँ धेरै रेस्ट हाने मैले पनि होइन। ठिक छ गाइजहरू, यतिसम्म भिडियो हेर्नेको लागि सबजनालाई धन्यवाद छ। भिडियो नहेरेर भाग्नेलाई यत्र देखाइदिन्थ्यो होला नि, के भन्ने त अरू त होइन। ल त्यही हो, अर्को भ्लगमा भेटौँला फेरि है। अब यहाँबाट चाहिँ कता कता गइन्छ होइन, सब देखाउने जस प्रयास गर्नेछु मैले। त्यही हो, आजको लागि चाहिँ भ्लग यतै समाप्त हुँदै अर्को नयाँ भ्लगमा भेट्नेको बाचासहित बिदाईवादी हौँ है त गाइजहरू।